साथीहरू, के तपाईहरूले पनि स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ भर्नुभयो त? यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ साउनको 30 गतेदेखि आइपिओ निष्कासन गरिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा आज साउनको 31 गतेसम्म आइपुग्दा यो सेयर कति किता माग भयो, यो सेयर कतिजनाले भरे, यो भर्ने समय कहिलेसम्म रहेको छ, कति किता खुलेको हो, यो भर्न कति रुपैयाँ लाग्छ र यो कतिजनालाई पर्छ, साथै कति किता भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागौँ। साथीहरू, यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओमा चाहिँ आज साउनको 31 गतेसम्म आइपुग्दा कति किता सेयर माग भयो र यो आइपिओ कतिजनाले भरे त एकपटक जानकारी लिउँ है त। जस्तै यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ चाहिँ जम्मा 1,95,195 किता खुलेको हो। यो भर्ने समय साउनको 30 गतेदेखि भदौको 3 गतेसम्म रहेको छ। आज साउनको 31 गतेसम्म आइपुग्दा यो सेयरमा 1 करोड 34 लाख किता सेयर माग भएको छ। साथै यो आइपिओ कतिजनाले भरे त 11,31,858 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 1,95,195 किता खुलेको, 10 किताको दरले बाँडफाँड हुँदा 19,519 जनालाई 10 किताको दरले पर्ने हुन्छ। तर आज साउनको 31 गतेसम्म आइपुग्दा नै यो आइपिओ 11,31,858 जनाले भरिसकेका छन्। जम्मा 19,519 जनालाई 10 किताको दरले पर्ने यो आइपिओ आज साउनको 31 गते दोस्रो दिनसम्म आइपुग्दा 11,31,858 जनाले भरिसकेका छन् भने 1 करोड 34 लाख किता सेयर माग भइसकेको छ। अझै पनि यो आइपिओ भर्ने समय भदौको 3 गतेसम्म रहेको छ। तपाईँहरूले पनि भर्नु भएको छैन भने आवेदन दिन सक्नुहुन्छ। कति किता भर्ने त जम्मा 19,519 जनालाई 10 किताको दरले पर्ने भएको हुनाले तपाईँले भर्न बाँकी हुनुहुन्छ भने 10 किताको लागि आवेदन दिनुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो सेयर चाहिँ आज दोस्रो दिनसम्म आइपुग्दा मागभन्दा धेरै आवेदन परिसकेको छ। यो सेयर चाहिँ जम्मा 1,95,195 किता खुलेको, यसलाई 10ले भाग लगाउने हो भने 19,519 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। तर यो आइपिओमा आजको मितिसम्म आइपुग्दा 11,31,858 जनाले यो आइपिओ भरिसकेका छन्। त्यसैले यो सेयर पनि अब गोला प्रथाबाट 10 किताको दरले जम्मा 19,519 जना मात्रैले पर्ने भएको हुनाले तपाईँ पनि आवेदन दिन बाँकी हुनुहुन्छ भने 10 किता भर्नुहोला। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ र यो आइपिओ भर्ने समय अझै भदौको 3 गतेसम्म रहेको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ खुलिरहेको हुनाले आज साउनको 31 गतेसम्म आइपुग्दा यो आइपिओ कति किता माग भयो र यो आइपिओ कतिजनाले भरे यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।